जीवन र जगत सम्बन्धी र हाम्रो शरीरको महत्त्व सम्बन्धी केही कुराहरू जानकारी लिउँ र दिउँ भनेर गत हप्ता हामीले तयारी गरेका थियौँ र त्यही बमोजिम आज यहाँ आयौँ। हजुरहरूलाई अनौठो लाग्न सक्छ, छक्क पर्नु चाहिँ एउटा जिज्ञासा हुन सक्छ। हामी चाबहिल मैजुबाल स्थित सामुदायिक सेवा समाजको योग समूहबाट यहाँ उपस्थित भएका छौँ। हामी शिक्षा क्षेत्र र समाजसेवामा लागेका मानिसहरू टिम यहाँ आएका छौँ र हाम्रो गुरु प्रशिक्षक, योग प्रशिक्षक गुरु हुनुहुन्छ, पथिक फाउन्डेसनको चाहिँ सदस्य हुनुहुन्छ। हामी सामुदायिक सेवा समाजको योग समूहसँग आबद्ध छौँ र योग के हो, शारीरिक अभ्यास कसरी गरिन्छ र शरीरभित्रको एउटा जीवन छ, जुन हामीले जीवन प्राप्त गरेका छौँ भगवान्बाट, त्यो जीवनलाई कसरी सञ्चालन गर्न सकिन्छ, शरीरभित्रको विज्ञानलाई हामी कसरी अगाडि बढाउन सक्छौँ र हामीले आफ्नो व्यवहारलाई भगवान्सित, परमात्मासित कसरी जोड्न सकिन्छ र हाम्रो जीवनको महत्त्व के हो भन्ने विषयमा हजुरहरूसित हामी आज एउटा संवाद गर्दछौँ र केही अभ्यास गर्दछौँ। र एकछिन यहाँ पानी पनि पर्न लागेको छ, यहाँ एकछिन अभ्यास गर्दछौँ र बाँकी हामी हलमा गएर गर्दछौँ। र म ढिलो नगरिकन हाम्रो योग प्रशिक्षक गुरु कृष्ण प्रसाद सिटौला सरलाई आफ्नो कार्यक्रम अगाडि बढाउनको लागि निवेदन गर्दछु।
सबैलाई नमस्कार। आरामै हुनुहुन्छ? एकदम आराम हुनुहुन्छ? एकदम आराम हुनुहुन्छ? सबैजना चाहिँ अलिकति यसो अलिकति हल्का जगिङ गर्न सक्नुहुन्छ? सक्ने अवस्था छ? जो श्वासको बढी गइरहेको हुन्छ, श्वासलाई जति हामीले बाहिर फ्याँक्न सक्यौँ त्यति नै हामीभित्रका नेगेटिभ कुराहरू चाहिँ बाहिर आउँछ, होइन, बाहिर निस्किन्छ। अनि त्यो चाहिँ सबै श्वास हामी त्यसमा लाग्छ है। तर मिनिमम 10 मिनट चाहिँ हामी पुरा ड्युटीमा जान्छौँ। त्यो अनुसार हजुरले गर्नुहोला। हामी तपाईँहरूलाई चाहिँ अलिकति यहाँ विषय गर्दाखेरि चाहिँ जीवनलाई अलिकति हामीले जिउन खोज्दा खोज्दै, गर्न खोज्दा खोज्दै, रमाइलो गर्न खोज्दा खोज्दै जीवनले कता कता कोल्टे फेरेको अवस्था, होइन, अलिकति जानेर होस् अथवा अन्जानमा होस्, कतै न कतै भुल भएर नि त हो नि जीवन, होइन। आखिरी मान्छेले हिँड्दै गएपछि जिन्दगी ठेस हो, ऐया हुन्छ, फेरि पनि चेत आउँछ, फेरि लडिन्छ, ऐया हुन्छ। जिन्दगी यसरी ऐया ऐया हुँदै हुँदै जिन्दगी अगाडि बढ्नुपर्ने हुन्छ। त्यसले गर्दा कतिपय जानेर होस् अन्जानमा होस् हामीले गरेका सानातिना व्यवहारबाट हामी आफैले आफैले नै भोगिरहेका छौँ नि त। यो पीडा त अरूले भोगेको छैन, समस्या हामीबाटै सुरु भएको, समस्या अरूबाट सुरु भएको होइन, होइन त? हामीबाटै समस्या सुरु भएको र हामीबाटै चाहिँ आज समस्याबाट पार हुन हामी खोजिरहेका छौँ। जीवनलाई नयाँ जिन्दगीबाट, नयाँ मोडबाट, नयाँ संसार फेरि हामी एउटा टेक्ने आधार बनाउने एउटा आधार बनाएका छौँ। यो सोबरले जुन किसिमको तपाईँहरूलाई वातावरण दिएको छ, यो जीवनको लागि एउटा ठुलो सौभाग्य पनि आफूले हामीले ठान्नुपर्छ हजुरलाई, होइन? त्यो सौभाग्य पनि हामीले ठान्नुपर्छ। र त्यसैले गर्दाखेरि चाहिँ हामीले तपाईँहरूलाई केही एउटा सानो हामीले जानेका कुराहरू, जीवन परिवर्तन गर्दा भएका भुलहरू के के त हुन्, ती कुराहरू हामी अब भित्रको क्लासमा सेयर हुनेछ। हामी हाँस्नेछौँ, नाच्नेछौँ, हाम्रो समयसम्म पुरा टोटल्ली फुल्ली इन्जोय गर्नेछौँ, ध्यान गर्नेछौँ, एक आपसका हाम्रा बिचका कुराहरू चाहिँ सेयर गर्नेछौँ र जीवन आजको दिनबाट शून्य जिन्दगीबाट पुरा मस्ती जिन्दगी जिउने एउटा अभ्यास कला सिक्नेछौँ। त्यही उद्देश्य लिएर हजुरहरू सामु हामी आएका छौँ र हामीले सकेसम्म हजुरहरूलाई एकदम इन्जोयफुल्ली, चित्त एकदम नदुख्ने गरी आनन्दले वाह भन्ने किसिमले हामी कार्यक्रम गर्ने तयारीमा आएका छौँ हैन। र यसलाई हजुरहरूले यति अनुशासित हुनुहुन्छ हैन, जीवनमा अनुशासनका कुराहरूले, अनुशासनबाटै हामी चाहिँ बिग्रेका त हो नि, अनुशासन गर्न नजान्दा जीवन परिवर्तन भएको हो। त्यसले गर्दा हामीमा केही बिग्रेको छैन, जे छ जीवनमा फेरि सुधार कुराहरू हामीले पोजिटिभ भएर जानुपर्छ, यो हाम्रो उद्देश्य हो। र तपाईँहरूले आजको कार्यक्रमलाई साथ दिनुहुनेछ र यो संस्थाप्रति पनि हामी धेरै धेरै आभारी छौँ। र हाम्रो टिम, जुन हामी टिमहरू 5 जनाको आज हामी टिम आएका छौँ, तपाईँहरूकै जीवनको लागि पीडा भएर क्या, यो पीडा महसुस भएर आएको हामी एकदम आफूलाई पनि आफ्नै हो आफ्नै हो भन्ने फिल भएर आएका हौँ। त्यसले गर्दा हामी थोरै एकछिन हामी हात जोडेर 3 चोटि ओमकार गर्छौँ। लामो सास तान्नु होला सबैले, आँखा बन्द गरेर लामो सास तानेर हामी 3 चोटि ओमकार गर्नेछौँ। त्यस पछाडि मैले भनेअनुसार हजुरले हामी गर्नेछौँ। लामो सास तान्नुहोस् एकचोटि।
मुख बन्द, नाकबाट सास। गर्न नसक्ने नगर्नु ल।
गर्दै गर्नु, गर्दै गर्नु।
मुख बन्द, मुख बन्द, नाकले सास लिने। उफ्रिने, उफ्रिने, मजाले, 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 मजाले। नाकबाट सास लिने, मुख बन्द गर्ने।
पेट पनि हल्लियोस् पुरा।
फेरि श्वास प्रश्वास बाहिर गएको छ, मस्ती भएको छ शरीरमा, ऊर्जा शक्ति आइरहेको छ, फिल गर्नुहोला। एकदम लामो लामो सास, लामो सास। अब यस पछाडि अब तान्दै गर्नुहोस्, श्वास तान्दै गर्नुहोस्। नाइटोमा ट्याक्कै यो थिच्छौँ अनि त्यहाँबाट पुरा आवाज दिँदै जोड जोडको साथ हामीभित्रका सारा दूषित कुराहरू, दूषित भावनाहरू, दूषित विचारहरू जति पनि छन् त्यसलाई बाहिर निकाल्छौँ हामी आवाजको रूपमा। म गर्छु तपाईँहरू सँगसँगै हो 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 है त। एकछिन एकछिन म गर्छु, म सँगसँगै गर्नु होला। विचारहरू, भावनाहरू, व्यवहारहरू सबै सबै शान्त भएर गएका छन्। फिल गर्नुहोला, आनन्द महसुस भइरहेको छ। शरीरमा एक किसिमको भाइब्रेसन आइरहेको छ, एनर्जी आइरहेको छ, झङ्कार आइरहेको छ शरीरमा, महसुस गर्नुहोला। बिस्तारै अब हामी बिस्तारै आँखा खोल्नुहोला। रमाइलो, कति रमाइलो, कति रमाइलो।
ईश्वरसँग हामी यही कामना गरौँ, भगवान्लाई धन्यवाद दिउँ। है, भगवान्लाई हामी यही प्रार्थना गरौँ, हे ईश्वर हामीमा त्यो शक्ति दिनुहोस्। भन्नुहोस् सबैले, हे ईश्वर, हामीलाई त्यो शक्ति दिनुहोस्, हामी शान्त भएर आफूलाई बदल्न सकौँ, आफूले गरेका गल्तीलाई स्वीकार्न सकौँ, म भित्रका सारा खराब चिजहरूलाई हटाएर सभ्य, अभ्य, असल नागरिक बनेर यो देशको मुहार फेर्ने काममा सधैँ हामी लागिरहौँ, लागिरहौँ, लागिरहौँ। हे ईश्वर, हे ईश्वर, आफूलाई बदल्न सके संसार बदल्न सकिन्छ, संसार बदल्न सकिन्छ। हामीलाई त्यस्तो विवेक दिनुहोस्, त्यस्तो बुद्धि दिनुहोस्, हामीले गरेका सानातिना गल्तीहरूलाई माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्।
जान्छ। अब हामी खाजा खान्छौँ होइन, खाजा खाने टाइम भएको छ। चिया खाएर आइसकेपछि हामी फेरि एकचोटि नाच्छौँ अनि हाँस्छौँ अनि एकछिन ध्यानमा बस्छौँ, फेरि नाच्छौँ, फेरि हाँस्छौँ, फेरि ध्यानमा बस्छौँ। जीवन आजको हाम्रो यसरी जान्छ। तपाईँहरूलाई खुसी जीवन परिवर्तन गर्ने अनि पर्सनल तपाईँको मोटिभेसन क्लास छुट्टै पनि हुन्छ, त्यसमा पनि साथ दिनु होला है। र आजको दिन तपाईँहरूको लागि ईश्वरलाई हामी समर्पण गरेका छौँ। धन्यवाद दिँदै हामी अब आफ्नो चिया होइन, चिया होला उहाँहरूको होइन, खाजाको लागि हामी जान्छौँ। फेरि हामी यहाँ आएर हामी गर्छौँ है त।
सिधा पारौँ र अगाडि यो चोरी औँला र बुढी औँला जोडेर घुँडामा चट्ट नाडी चाहिँ राखौँ। यो हाम्रो जीवनको महत्त्वपूर्ण अङ्ग, जहाँबाट हाम्रो शरीरका सम्पूर्ण स्नायु तन्तुहरू पास भइरहेका छन्, त्यो हाम्रो मेरुदण्ड। मेरुदण्ड टाउको पछाडिको भाग तल्लो मस्तिष्कबाट सुरु भई हाम्रो गुदद्वारको अन्तिमसम्म कुठारसम्म रहेको हुन्छ। कुठारको दुईवटा हड्डी हाम्रो शरीरलाई लचकता दिनुको लागि हो भने बाँकी हड्डीमा सम्पूर्ण हाम्रो स्नायु तन्तुहरू गइराखेको हुन्छ। जुन स्नायु तन्तुहरू गइरहेको छ, जम्मा हाम्रो महत्त्वपूर्ण हामीले पढेको सुषुम्ना भनेर पढ्छौँ। हाम्रो घरहरूमा जसरी बिजुलीको तारहरू गइराखेको छ, त्यस्तै हाम्रो शरीरभित्र हाम्रो शक्तिको तारहरू गइराखेको छ। र हजुरहरूलाई अचम्म लाग्यो होला, हामीले त्यहाँ अलिकति केही कुराहरू जानकारी गरायौँ। यहाँ आउने बित्तिकै ओम गर्दै अगाडि बढ्यौँ। यो सबै संसारको सबभन्दा महत्त्वपूर्ण भनेको अ, उ र म तीनवटा अक्षरको संयोजन शब्द ओम हो। ओम उच्चारण वैदिक कालदेखि नै सबभन्दा पावरफुल शब्दको रूपमा ओम आएको छ। विज्ञानले प्रमाणित गरिसकेको छ। ओम भनेको हामीले यहाँ बोल्दाखेरि यहाँको भाइब्रेसन चन्द्रमासम्म, बृहस्पतिसम्म पुग्ने, सबभन्दा चाहिँ चाँडो पुग्ने भनेको ओम शब्द हो। यो विज्ञानले प्रमाणित गरिसकेको छ। र आज हामीले अघि एकछिन श्वास प्रश्वासको लयसँगै शरीरलाई शक्ति सञ्चालन गऱ्यौँ। त्यसै गरी एकछिन हामी नाच्यौँ, एकछिन हाँस्यौँ। यो हामीले खेलेको, तर यो खेलभित्र हाम्रो शरीरको श्वास प्रश्वासको सञ्चालन भएको, नजानिदो किसिमले श्वास प्रश्वासको सञ्चालन भयो। शरीरमा थकान आयो, थकानपछि फेरि लामो श्वास प्रश्वास गरेर चाहिँ अगाडि बढ्यौँ र फेरि आनन्द आयो। र अन्तिममा तपाईँहरू खाजा खान जानुभन्दा अगाडि कस्तो भयो त भनेर गुरुले सोद्धाखेरि रमाइलो हो भन्नुभयो। त्यो रमाइलो भन्ने शब्द कहाँबाट आयो भन्दा अन्तस्करणदेखि, मनदेखि आयो। तपाईँहरू पछि उज्यालो हुनुहुन्थ्यो र सुरुमा तपाईँहरू बस्दाखेरि अलि अस्थिरो अस्थिरो अस्वाभाविक जस्तो देखिनुहुन्थ्यो, पछि खाजा खान जाने बेलासम्म तपाईँहरू हँसिलो भइसक्नुभएको थियो। केले परिवर्तन गर्यो भन्दा यो श्वास प्रश्वास, यो शारीरिक क्रिया शक्ति सञ्चालन गर्यो। र अहिले मैले हजुरहरूलाई केन्द्रबिन्दुमा ल्याउन खोजेको चाहिँ कुरा के त भन्दाखेरि हाम्रो शरीरमा हामी जसरी चौबाटोमा उभिएपछि त्यसलाई जक्सन भन्छौँ, अनि त्यो जक्सनबाट विभिन्न ठाउँमा जान सक्छौँ। त्यो हाम्रो शरीरमा 10वटा जक्सन छ। त्यो 10वटा जक्सनहरू मेरुदण्डको 10 ठाउँमा छ। त्यो ठाउँमध्ये फेरि त्यसलाई सञ्चालन गर्ने शक्ति केन्द्र छ। त्यो शक्ति केन्द्र हाम्रो शरीरभित्र 7वटा छ शक्ति केन्द्र। जुन शक्ति केन्द्रलाई चलाउँदाखेरि हाम्रो शरीरका मस्तिष्कदेखि पैतालाको नङसम्मका सम्पूर्ण नसाहरू, रेसाहरू, मासुका रेसाहरू चलायमान हुन्छ, भाइब्रेट हुन्छ। त्यसले के गर्छ? हामीलाई ऊर्जा दिन्छ। त्यो ऊर्जा हामीले हजुरहरूलाई नभनिकन अनायास ऊर्जा हजुरको शरीरभित्र हामीले जगाएका छौँ, गुरुले जगाइदिनु। अब सातवटा चक्र के त भन्दाखेरि हामी गुदद्वार जहाँबाट हामी निष्कासन गर्छौँ, त्यो गुदद्वारमा एउटा चक्र छ, मूलाधार चक्र भन्छ। त्यो मूलाधार चक्र पनि यो नाचको क्रममा हाम्रो चलेको छ। हामीले श्वास प्रश्वास गर्दाखेरि त्यो चलेको छ। त्योभन्दा माथि नाभिभन्दा मुनि स्वाधिष्ठान चक्र छ। त्यो स्वाधिष्ठान चक्र चलाएपछि के भयो त भन्दाखेरि हामी सांसारिक रूपमा र त्यहाँबाट चल्ने ती अङ्गहरूलाई शुद्धिकरण गर्छ। त्योभन्दा माथि नाइटोको वरिपरि, नाइटोभन्दा अलिकति दुई अङ्गल मुनि मणिपुर चक्र छ। हामी जति खान्छौँ त्यो पाचन शक्ति पेटमा छ, पेटभित्र विभिन्न इन्जाइमहरू छ, विभिन्न निस्कन्छ, त्यसलाई घोलघाल पार्छ, त्यहाँबाट रहेको पौष्टिक तत्त्वहरू सोस्ने त्यहाँ शक्ति छ। सबभन्दा ठुलो शक्ति भनेको मणिपुर चक्र हो। त्यो मणिपुर चक्रलाई हामीले के गर्यौँ? भाइब्रेट गऱ्यौँ, ह ह ह गरेर मणिपुर चक्रलाई हामीले भाइब्रेट गऱ्यौँ। त्यसले के गर्छ? त्यहाँभित्रबाट हामीलाई ऊर्जा प्रदान गर्छ, पचाउन सजिलो चाहिँ गराउँछ। त्यो काम हामीले गऱ्यौँ खाना खानुभन्दा अगाडि मणिपुर चक्र। मणिपुर चक्र सबभन्दा पावरफुल चक्र, त्यसलाई हामीले शुद्धिकरण गऱ्यौँ भने हामी निरोगी हुन्छौँ, हाम्रा नकारात्मक विचारहरू सबै हट्छन् र सकारात्मक विचारहरू हामीभित्र पैदा हुन्छ। र त्योभन्दा माथि हाम्रो चाहिँ के छ? मुटुको वरिपरि छाती अनाहत चक्र छ। यो पनि महत्त्वपूर्ण चक्र हो, अनाहत चक्र। अनाहत चक्रले माया, करुणा भाव पैदा गर्छ, त्यो पनि हामी शक्ति सञ्चालन गर्छौँ। र त्यसपछि हाम्रो कण्ठ, गला, सरस्वतीको बास बसेको भन्छ हैन, यो गला, यो पनि एउटा चक्र हो, विशुद्धि चक्र। यहाँबाट राम्रा शब्दहरू, मुस्कानहरू, सकारात्मक विचारहरू मुखबाट प्रस्फुटन हुन्छ। त्यो सकारात्मक विचारहरू उत्पादन गर्नको निम्ति हामीले के गर्नुपर्छ? विशुद्धि चक्रलाई सक्रिय गर्नुपर्छ। र त्यसपछि हाम्रो आँखा, आँखीभौँ बिचमा जुन हामी टीका लगाउँछौँ त्यहाँ छ एउटा चक्र। त्यो चक्रको नाम हो आज्ञा चक्र। आज्ञा चक्रलाई कसरी चाहिँ गर्ने भन्दा सुरुमा हामीले अ उ म ओमको उच्चारण गर्यौँ। ओमको भाइब्रेसन, यो घाँटीभन्दा माथिको जुन तन्तुहरूलाई हामीले चलाउनु पर्यो भने ओम उच्चारण गरेर प्राणायाम गर्ने, ध्यान गर्ने। त्यसले के गर्छ भन्दा घाँटीभन्दा माथिका चाहिँ मस्तिष्क, जसलाई हामी आफै सञ्चालन भइराखेका छौँ, हामीले त्यो सञ्चालनलाई सुदृढीकरण गर्नको निम्ति ध्यान प्राणायाम गर्छौँ। र सब तालु, हाम्रो जुन बच्चामा आमाले चाहिँ हुर्काउँदाखेरि यहाँ तालु चाहिँ मा तेल हालेर थप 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 गर्नुभयो होइन, कति मुसार्नुभयो, कति माया गर्नुभयो, त्यो चक्र चाहिँ सहस्रा चक्र भनेपछि श्रीपेच भनेपछि यो सहस्रा चक्रलाई चलाउनुको निम्ति चाहिँ हामीले एकदम बढी शक्ति सञ्चालन गरिसकेपछि ध्यानबाट र श्वास प्रश्वासबाट त्यसलाई सञ्चालन गर्न सक्छौँ। यो सम्म पुग्नको निम्ति हाम्रो अलिक बढी साधना छ। त्यसो भएर हामीले अघि तपाईँहरूलाई चाहिँ जुन एउटा शक्ति सञ्चालन गऱ्यौँ त्यो भनेको शरीरका पार्ट पूर्जाहरूलाई तयारी गराएको। हाँस्यौँ, हाँस्नु भनेको सम्पूर्ण एक्सर्साइजभन्दा महत्त्वपूर्ण हो। त्यो किनभने शरीरका भित्री अङ्गहरू एक्सर्साइज गर्दाखेरि बाहिरी अङ्गहरूमा चाहिँ त्यो बढी चल्छ होइन, शरीरलाई चाहिँ चलाउँछ, तर भित्री अङ्गहरू तन्तुहरू चलाउनको निम्ति चाहिँ हाँसो सबभन्दा महत्त्वपूर्ण औषधि। त्यसो भएर हाँस्न लगायो। अब हाँस्दा कसरी? हाँसो पनि तीन प्रकारका हुन्छ। त्यो हाँसो के त भन्दा खित्का छोडेर हाँस्नु, ओठ नखोलिकन मुसु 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 हाँस्ने, त्यसले पनि भित्र चाहिँ शक्ति सञ्चालन गरेको हुन्छ। अर्को आवाज ननिकालिकन मुख खोलेर हाँस्ने। मुख्य रूपले तिनवटा किसिमका चाहिँ हाँसो हुन्छ। त्यो क्रिया चाहिँ हजुरहरूलाई थाहा नभइकन अब हामीले गरायौँ। भनेपछि अब हामी आज के गर्दैछौँ भन्दा शरीरलाई सञ्चालन गर्न बाहिरी त तपाईँहरूले गरि नै रहनु भएको छ, तपाईँहरू भित्र मनमा चाहिँ विभिन्न विचारहरू आइरहेका छन् होइन। अब त्यो विचारहरू तपाईँहरू कसैले चाहिँ अलिकति अलि चाहिँ फरक किसिमले सोचिराखेको हुनसक्छ, अलि आफै भित्रभित्र तपाईँहरूले आफ्नो विचारहरूलाई दबाइराख्नु भएको हुनसक्छ यो अवस्था। त्यसलाई बाहिर फुक्का फाल गरेर चाहिँ आनन्दसित गर्नको निम्ति र त्यो जुन तपाईँहरू भित्र अन्तस्करण अन्तर्मुखी हुनुभएको छ त्यो अन्तर्मुखीलाई बहिर्मुखी बनाएर हामी फेरि समाजमा अगाडि बढ्नको निम्ति, जीवन परिवर्तन गर्नको निम्ति कसरी गर्न सकिन्छ त भन्ने सवालमा हामी तपाईँहरूसित वार्तालाप गर्न, कुराकानी गर्न, सहयोग गर्न हामी यहाँ आइपुगेका छौँ। अब मैले योभन्दा अगाडिको जे जति क्रियाकलाप गऱ्यौँ, किन गऱ्यौँ भन्ने कुरा मैले जानकारी गराएँ। अब हाम्रो गुरुबाट अगाडि कार्यक्रम बढ्छ। धन्यवाद।
जुन कुरा सरबाट, जुन कुरा उहाँबाट आयो, यो हाम्रो विज्ञान, शरीर विज्ञानको एउटा छुट्टै यसको च्याप्टर छ। आजको हाम्रो मेन उद्देश्य भनेको सरले जुन किसिमले तल मूलाधारदेखि माथि सहस्र चक्रसम्मका विषयवस्तुहरू हाम्रा क्रियाकलापबाट जुन जागृत हुँदा रहेछ, हामीले गरेका हरेक कामबाट चाहिँ शरीरमा ऊर्जा आउँदो रहेछ भन्ने कुराबाट त्यो जानकारी गराउनु भयो। वास्तवमा हाम्रो जीवनको लागि त्यो नै बढी आवश्यक छ। अब दोस्रो कुरा, हामी हाम्रो यहाँ उद्देश्य चाहिँ मेन उद्देश्य आउनुको कारण चाहिँ तपाईँहरू यहाँ यसरी आएर बस्नुभएको छ। अनि जीवनमा मैले अघि पनि थोरै भने होइन, जहाँ रमाइलो गर्नुपर्ने थियो त्यो रमाइलो नचिनेर अन्य ठाउँमा रमाइलो गरिएछ, जहाँ रमाइलो गर्नुपर्ने थियो त्यहाँ रमाइलो नगरेर अन्य ठाउँमा रमाइलो गरेछ। त्यो रमाइलो गर्दाखेरि आज हामीले चाहिँ एउटा जुन किसिमको वातावरणमा हुर्किनु पर्थ्यो ठ्याक्कै त्यसको अपोजिट भएछ। र त्यसले गर्दा आज हामी सकारात्मक विचार हुनको लागि यो स्वर्गीय यसको नाम के अरे, यसलाई के भन्छ, सोबर
सोबर।
हो, जुन यो चाहिँ हाम्रो साँखुमा स्थित जुन सोबरमा तपाईँहरूले तपाईँको जीवन परिवर्तन गर्ने सङ्कल्प लिएर यो संस्थाले जुन कामहरू तपाईँलाई गरेको छ, आज तपाईँ यहाँ आउनुभएको छ। तपाईँको जीवन परिवर्तन गर्ने विभिन्न किसिमका कलाहरू, जीवनशैलीहरू, आनी बानी, व्यवहार, चालचलन सबै कुराहरू चाहिँ उहाँहरूले सिकाउनु भएको छ। यति अनुशासित भएर बस्नुभएको छ। यो अनुशासन बस्ने सायद यो जीवनको परिस्थितिमा हामीले पनि सायद गरेका थियौँ भने आज हामी हाम्रो बास यहाँ हुँदैन थियो। हामी आमाको काखमा, छोराछोरीको काखमा, श्रीमतीको काखमा, आफ्नो घर परिवारको साथमा सबै व्यवहारहरू हामीले आज सञ्चालन गरेर लान सक्थ्यौँ होला। आज हाम्रो सबै कुराहरू, सपनाहरू त्यहाँ थन्केर बसेका छन्। छ कि छैन भन्नुहोस् त? छ नि त। सानो हाम्रो गल्तीले, आमाको गल्तीले, बाबुको गल्तीले, श्रीमतीको गल्तीले, साथीभाइका सङ्गतले हाम्रो जीवनमा अनेक किसिमका उतार चढावहरू ल्याइदियो क्या जिन्दगीमा। जे हुनुपर्थ्यो त्यो भएन, जहाँ रोक्नु पर्थ्यो त्यो रोक्न सकिएन। आखिरी हामीले जिन्दगी भनेको कस्तो भन्दा साथीभाइ मित्रहरू, जिन्दगी भनेको कस्तो भने हामीले जे रोप्यो त्यही फल्छ। हेर्नुहोस्, तपाईँले कोदो रोपेर धानको भात खान सक्नुहुन्न, तपाईँ कोदै पाउनुहुन्छ। त्यो जस्तो कर्म गर्यो त्यही अनुसारको फल प्राप्त हुन्छ जीवनमा। त्यसले गर्दा त्यसलाई हामी कहाँ छौँ त, जीवन कसरी परिवर्तन गर्ने त? हाम्रो व्यवहार सरले भन्नुभयो यो यही हो सबभन्दा। र यहाँबाट जति एक सेकेन्ड हो, यो एक सेकेन्डले जिन्दगी परिवर्तन हुन्छ र एक सेकेन्डले जिन्दगी बर्बाद हुन्छ। यहीँबाट निस्कने पवित्र गङ्गा छ। हेर्नुहोस्, टाढा जानुपर्ने। तपाईँको मृदुभाषी मिठो वचन बोल्नुहोस् त, जीवनमा कति आनन्द हुन्छ। घरमा गएर श्रीमतीको तपाईँ हिजो गरेको रिस्ता, धन्यवाद तिमीलाई, यसरी भनिदिनुहोस् न। धन्यवाद मम्मी, धन्यवाद बाबा, धन्यवाद साथी मित्रहरू। यो सबै कुराहरू चाहिँ सकारात्मक रूपमा लिँदै बित्तिकै के हुन्छ भने तपाईँको ऊर्जा शक्ति आउँछ। ऊर्जा भनेको त आफै रोक्ने हो, होइन? ऊर्जा आफै रोक्ने हो। ऊर्जा कसले दिन्छ भनेर होइन, तपाईँले मैले सम्झाएर मैले गरेको यो प्रवचनबाट तपाईँ सुध्रिने होइन, सुध्रिनु त आफूबाटै छ, तपाईँबाटै सुध्रिनुपर्छ जिन्दगी। जिन्दगी परिवर्तन गर्नको लागि तपाईँबाटै स्वयं जागृत हुनुपर्छ। Yes, I can do everything. मैले खराब कुराहरू त्याग्नै पर्छ, जिन्दगीमा म असल मान्छे बन्नै पर्छ, त्यसबाट मैले समाजमा फेरि नयाँ परिवर्तन ल्याउनुपर्छ। मेरा हिजोका दिनहरू पास्ट फर्केट, तपाईँले त्यसलाई सम्झनै हुँदैन। त्यो जब तपाईँ सम्झिनुहुन्छ दुःखी बनिहाल्नुहुन्छ। कहिल्यै पनि बितेका कुरालाई सम्झेर हामी अगाडि बढ्न सक्दैनौँ। के भयो भयो छोडिदिने, now present, now अहिलेबाट म जीवन परिवर्तन गर्दैछु, अहिलेबाटै मेरो जीवनमा नयाँ उतार चढाव ल्याउँदैछु, किनभने मैले जीवन परिवर्तन गर्दैछु। मैले बाँच्नु छ नयाँ जिरोबाट फेरि म हिरो बन्नु छ। मेरो जिन्दगीको उद्देश्य नै त्यही हुन्छ। मैले के गरेँ त? भयो सानो भए त गर्दै जाँदा भयो, अन्जानमा भए, इमोसनमा भए, आवेगमा भए, रिसमा भए, क्रोधमा आए, सबै कुराहरू आए, तर अब आउँदैन। अब जीवन मैले चिनिसकेको छु, जीवन मैले बुझिसकेको छु। म फेरि त्यो दलदलमा, फेरि त्यो खराब आचरणमा, फेरि खराब बानीहरूमा म फेरि बर्बाद हुनेछु।
मैले जीवन गलत फललाई जन्मेको होइन। यो जिन्दगी त फेरि फेरि पाइँदैन। यो अनमोल जिन्दगीलाई मैले स्वर्ग जस्तो बनाउनु छ। त्यो स्वर्ग मबाटै बन्नुहुन्छ, तपाईँ आफैबाट बन्नुपर्छ। तपाईँ आफैबाट बन्ने हो जिन्दगी भनेको। हेर्नुहोस्, मैले तपाईँलाई बदल्न सक्दिनँ, तपाईँलाई म बदल्न कहिले सक्दिनँ। तपाईँ बदल्नको लागि तपाईँ आफू जागृत हुनुपर्छ, स्वयं जागृत हुनुपर्छ। मैले सम्मान गरेर हुँदैन, सम्मान मैले तपाईँलाई गर्नुपर्छ, अनि म सम्मान पाउँछु। हेर्नुहोस्, जस्तो give respect and take respect, जस्तो सम्मान तपाईँलाई मैले दिएँ, तपाईँले मलाई त्यस्तै सम्मान दिनुहुन्छ। मैले घरमा श्रीमतीलाई जस्तो माया गरेँ, तपाईँ त्यस्तै माया पाउनुहुन्छ। छोराछोरीलाई जस्तो माया दिनुभयो, त्यस्तै माया पाउनुहुन्छ। साथीभाइलाई जस्तो व्यवहार गर्नुहुन्छ, त्यस्तै व्यवहार पाउनुहुन्छ। चुरोट दियो भने चुरोट पाउनुहुन्छ, रक्सी दियो भने रक्सी पाउनुहुन्छ, प्रेम दिनुभयो भने प्रेम पाउनुहुन्छ। अब हामीले छुट्याउनु के हुन्छ? हामी विष खाइरहेका छौँ कि अमृत पिइरहेका छौँ? यो कुरालाई तपाईँ स्वयंले जागृत हुनुभयो भने, तपाईँ आफैले बुझ्नुभयो भने, यस यो त मैले जीवनमा ठुलो भुल गरेछु, अब मबाट कहिले यस्तो भुल हुँदैन, किन मैले जीवनमा बाँच्नु छ, धेरै उन्नति गर्नु छ, कमाउनु छ, मेरा सपना, परिवारको सपना, मेरो जिन्दगी, सारा कुराहरू मैले फेरि सजाउनु छ। त्यहाँ समाजमा गएर पनि मैले यस I am the right भनेर जीवनमा अरूको अगाडि उदाहरण व्यक्ति गर्नुपर्छ। त्यो सङ्कल्प लिएर तपाईँले जानुपर्छ। त्यो सङ्कल्प नै तपाईँको शक्ति हो। सङ्कल्प भनेको शक्ति हो। हेर्नुहोस्, त्यो शक्तिलाई लिनको लागि यो सबैभन्दा यो खराब चिज हो। यहीँबाट निस्किन्छ प्रेम, क्रोध, माया, दया। एक सेकेन्डमा हेर्नुहोस्, जिन्दगी यहीँबाट बर्बाद हो। त के म श्रीमान हो, त श्रीमान, त मलाई के गर्ने? आज तपाईँ हाम्रा कारणबाट छोराछोरी भविष्य के हो? कति ढाँट्नु परेको छ त्यहाँ छोराछोरीलाई, के बाबा बाबा घुम्न जानुभएको छ, कता कसैले चाहिँ के भएको छ, कति छ हेर्नुहोस् त। त्यसले गर्दा हाम्रा साना कुराहरूले गर्दा परिवारमा के असर परिरहेको छ, के भोगिरहेका छन् तिनीहरूले, त्यो कुरा हामीले बुझ्यौँ भने नि त्यो त अब तपाईँले त्यो त्यहाँ गएर भोलि यस्तो थियो भने तपाईँ लात मार्नै पर्दैन। हामीले के गल्ती गरेका छौँ गर्दै जाँदा भयो, जीवनमा दुर्घटना भयो, सचेत हुनुपर्छ। अब सचेत नै हाम्रो कारणबाट हो। कोही अब बढी कोही साथीभाइहरू यहाँ विभिन्न तपाईँको बिचका कुराहरू अब हामीले एक आपसमा इन्ट्रेक्सन गरिसकेपछि सबै कुराहरू हामी कहाँ कहाँ गल्ती भयो त भन्ने कुराहरू हामी बुझ्नेछौँ र त्यसलाई समाधानका कुराहरू पनि हामी तपाईँहरूलाई दिनेछौँ। जानेसम्म आज हामी जुन टिमहरू आएका छौँ यहाँ तपाईँहरू सामु एउटा केही आशा लिएर आएका छौँ कि जीवनमा गरौँ त गल्ती हुन्छ मान्छेबाट, कमसेकम हाम्रो सानो दुई चार शब्दले पनि उहाँहरूको जीवनमा परिवर्तन हुन्छ भने किन नगरौँ, गरौँ न भनेर हामीले त्यही उद्देश्य लिएर हामी यहाँ आएका हौँ। जीवन बदल्नु छ आफैबाट, अरूबाट होइन। भुल आफूले स्वीकार्नु छ, अरूबाट होइन। त्यसले गर्दा हामीले यस्तो फल रोप्नु छ जुन फलबाट आशा गर्छ। त्यसैले तपाईँले उद्देश्य र लक्ष्य चाहिँ चिन्नुपर्छ। हेर्नुहोस्, उद्देश्य र लक्ष्य चिन्नु भएन भने जीवन जहिले बर्बाद हुन्छ, जहिले बर्बाद हुन्छ। किनभने तपाईँको उद्देश्य भनेको तपाईँको व्यवहार हो, हामी मान्छे तपाईँले रोपेको बिरुवा हो उद्देश्य भनेको। लक्ष्य भनेको त्यहाँबाट फल जुन फल फल्छ त्यसलाई खानु, त्यो लक्ष्य हो। सामान्य अर्थमा भन्दाखेरि यति हो, बिरुवा रोपिन्छ, फुल फुल्छ। बिरुवा रोप्नु उद्देश्य हो, फुल फुलाउनु लक्ष्य हो। यो तपाईँ हाम्रो यी कुराहरूबाट हामीले जीवनमा परिवर्तन गर्नुपर्छ। यो परिवर्तन गर्न सकियो भने अनि जीवन जिउनुको मजा फरक छ। हेर्नुहोस्, तपाईँ हामी जस्तै म पनि त जीवनमा मैले पनि यस्ता तपाईँ जस्तो कहीँ केही गल्तीहरू सानोतिना विद्यालय विद्यार्थी आएर गल्तीहरू गरेको छु, साथीभाइसँग बसेको छु। कक्षा 5 मा बस्दाखेरि खैनी खान सिकाए साथीहरूले, खैनी खान सिकेँ। हाम्रो तल सुगन्ध पर्दा जस्तो खैनी आउँथ्यो, कडा होइन, कडा बास्ना आउँथ्यो, त्यो बास्नामा डोल्नु परेको थियो। अनि पहाडे कागजमा क्या, पहाडे कागजमा च्यातेर अनि यहाँ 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 राख्ने पोल्छ भनेर। हेर्नुहोस्, अनि त्यो बानी पढ्दै गयो, कतिचोटि बुवाले गोजीमा भेट्नुभयो, पड्काउनु भयो, चुट्नुभयो, फेरि पनि खायो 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 जीवनमा। अनि हुँदै पढ्दै गयो, जीवनमा पढ्दै गयो, बानी यस्तै गयो। साथी जस्तो साथी त्यस्तै क्लासमा गयो, ठ्याक्कै खैनी खानेको ग्रुप ठ्याक्कै अघि आइहाल्यो, यो खैनी खान्छ है, चार खानेको चार ग्रुप हुन्छ क्या। र शनिबार एउटा न्यु चाहिन्छ फेरि, र आज पानी पऱ्यो, है घरमा बुढी बुढीले खिचडी गरिया खायो, त्यसले अनि त्यो त्यतातिर एउटा एउटा भए आज पेपरमा हात लगाएको यसो गर्यो। त्यो अनेक कुराका कर्जहरू जोडिँदै गए, त्यसले गर्दा इन्जोय पाउँछ भने तर बर्बाद हुँदै गयो। त्यो एडिक्ट पनि त्यो बानीमा व्यवहारमा परिणत गर्यो, शरीरमा त्यसले माग्न थाल्यो, शरीरले त्यसले माग्न थाल्यो, हामी त्यो मागेनौँ तर शरीरले माग्न थाल्यो। त्यसले गर्दा त्यो पवित्र यो मन्दिरमा अपवित्र चिजहरू राखिन्छ। जहाँ मन्दिर भनेको त यो त मन्दिर हो नि त, हेर्नुहोस्, जाने भने योभन्दा ठुलो मन्दिर कहाँ छ? तपाईँले कुनै चार धाम जानै पर्दैन, सबै धामहरू यी छन्, यी छन्। यसैबाट विचार परिवर्तन हुन्छ।
मन्दिरबाट प्राप्त गर्नुहुन्छ, सबै चिजहरू प्राप्त गर्नुहुन्छ। त्यसले गर्दा यो बानी त्यस्तो हुन्छ। अनि खाँदै गयो, जिन्दगीमा हुँदै गयो। अब गाउँको मान्छे पढाउन मास्टर पनि, सानो उमेरमा मास्टर पनि बन्यो, हेडमास्टर पनि भयो। अब जाँदाखेरि पहाड हिमालको फेदमा बस्यो, कञ्चनजङ्घा हिमालको फेदमा माथि चुकोलाको ठाउँमा गएर 18 वर्षको उमेरको कलिलो मान्छे पढाउन गयो टिचर भएर। जाडो मौसम 12 महिना हिउँ पर्ने, ल खाउँ न त के छ र भन्यो, गम्मा खान सिक्यो होइन। गम्मा खाँदै खाँदै अरू अरू कुरालाई यो भएन, गम्माले त अलिक शरीर नसाथिएन, अलिक अलिक छ्याङ खाउँ निगाएर खाउँ हुँदा हुँदै एउटा खाने बानी बस्यो। बानी यस्तो चिज हो क्या, जे रोप्यो त्यही फल्छ नि त। अनि हुँदै हुँदै सहर आइयो, काठमाडौँ आइयो। अब यहाँ आइसकेपछि यहाँको रहन सहरको वातावरण कहिले सफल भयो, कति असफल भयो, कहिले अब आमा बाँच्यो होला, कति भयो होला, साथीभाइ ए जिन्दगी जिउँ मजाले आइज भनेर कतिले चाहिँ गरे। त्यता फेरि सजग भयो, होइन यता गयो भने डुबिन्छ कि जिन्दगी त्यो पनि बुझ्यो। मेरो त छोराछोरी फेरि आमाको सपना छ, मेरो बाबाले कडा, आमा कहिले पनि नपिट्ने, आमा रुनु भनेको पिट्नु हो, आमा रुनु आँखा आँसु आएपछि सक्यो आमाकै मलाई पिट्नु भयो भन्ने भाव हुन्थ्यो। त्यस्तो खालको वातावरण गर्दै पढ्दै गएँ काठमाडौँमा आएपछि साथीभाइ यताउति अब नेवारी बसपति क्षेत्रमा बसेको हाम्रो मान्छे, त्यहाँको कल्चर अब विभिन्न किसिमको हुन्छ। अनि सरलाई आउनु भन्नु, उता भन्नु, गाई जात्रा, घोडा जात्रा, रोपाइ जात्रा, पिठो जात्रा, जातै जात्रामा थिएँ होइन, जिन्दगी पनि जात्रै जात्रा हुँदै गयो र बानी पढ्दै गयो, खाइयो। एक दिन अब म शिक्षक मान्छे, हामी शिक्षक शिक्षक हुनुहुन्छ, म पनि शिक्षक हो, अब उहाँ समाजसेवी हुनुहुन्छ, उहाँ पनि समाजसेवी हुनुहुन्छ, उहाँ हाम्रो समाजसेविका हुनुहुन्छ। यी सबै कुराहरू चाहिँ हाम्रो यसरी हुँदै जाँदाखेरि अब दसैँको बेला थियो, हेर्नुहोस् जिन्दगीमा सानो अनुभव है, मैले मेरो अनुभव बताइरहेको छु। दसैँको बेला थियो, खसी काट्ने मजाले, अब प्रिन्सिपल सर म स्कुलकै सबै कुराहरू बसेर गर्दा मजाले खाने हुँदाखेरि त साथीहरूले पनि ल्याएर टक्क गेटमा ल है सरलाई दिनु है यो भनेर दुई चार बोतल अघि ल्याएर दसैँको निउमा तिहारको निउमा के को निउमा ल्याएर ठ्याक्क छोडिदिन्थेँ। अब आहा क्या म त ठुलो मान्छे भोटा लाउँछ होइन। अब यस्तो हुँदाहुँदै त्यो बानी भयो, यस्तो भइदियो कि एक दिन दसैँमा खसी ल्याएर काट्यो र एउटा साथीले एयरपोर्टबाट यत्रो रेड लेबल ल्याएर चाहिँ मलाई गेटमा छोडिदिएको छ, सरलाई दिनु है यो दसैँको उपहार भनेर ल्याएर खोलिदिएर हेर्नुहोस्। त्यो जब त्यो रेड लेबल खाँदै गर्दाखेरि त्यो फुल रेड लेबल पनि खाइसकेछ, दुई चार किलो मासु पनि खाइसकेछ होइन। र त्यति गर्दा पनि मलाई त्यो वस्तुले छोएन। अब मैले त्यहाँबाट मलाई अब त्यो परमात्मा अथवा भनौँ अथवा के हो, मैले यति गरेँ भने मेरो छोराछोरी, म मास्टर जस्तो मान्छे, प्राइभेट स्कुलमा पढाउने मान्छे, थोरै तलब यस्तो चिज भयो भने त म सकेँ त, अब श्रीमती के होला, छोराछोरी पढिरहेका छन्। अब मैले त्यहाँदेखि यस्तो सङ्कल्प मैले गरेँ, बाबा मैले यो खाइनँ, यसले मलाई खाँदै रहेछ भन्ने मलाई होस त्यतिखेर आयो क्या। जतिखेर एक बोतल रेड लेबल म एक्लै सक्छु भने होइन, र त्यतिखेर पनि म ठाउँमा हिँडेर काम गर्ने केटाहरू स्कुलका सबै पाले पिउन र कति खान्छौ गयो केटा 2-4 हजारको जीवन दसैँको बेला त्यो पैसा पनि सुहायो। अनि यसरी जिन्दगीलाई त्यहाँबाट मैले के सङ्कल्प गरेको, भगवान् ईश्वर यो चिज मैले जीवनमा कहिले पनि यसरी गर्न, यसले मेरो बर्बाद, मेरो सपना, मेरो छोराछोरीको भविष्य, मेरो उद्देश्य के हो भन्ने कुरा सबै बर्बादै हुन्छ भनेर मैले त्यो चिज त्यहाँबाट छोडेको। जिन्दगीमा हेर्नुहोस् त्यो टच अहिलेसम्म भएन, सङ्कल्प कुनै ध्यानमा पनि जानु परेन, कुनै ठाउँमा पनि जानु परेन, आफूबाट नै परिवर्तन कुराहरू आए। मैले आफै परिवर्तन गरेँ पनि त्यो पनि भएन। खैनी खाने कुरा पनि एक दिन छोराछोरी अमर चढाउँदै यो हातमा थिएँ, यो वस्तु खानलाई मैले छोराछोरीलाई के शिक्षा दिनु छ, ज्ञान दिनु छ। खैनी बच्चाको अगाडि खायो भने त बच्चा मेरो के होला मेरो बाबुको देखेर स्थिति भन्दा त्यो खैनी चट्टै छोड्ने स्थिति, खान्न भनेर टाँगेको त्यो मुखमा कहिल्यै परेन। हेर्नुहोस् 15-20 वर्ष भइसक्यो, 25 वर्ष भइसक्यो, छोड परेन त छोराछोरी जन्मिएर जति भोलिपल्टदेखि त्यो वस्तुहरू आयो। यो सङ्कल्प आफूबाट रहेछ क्या। म पनि त्यो बानी परिसकेको थिएँ। हेर्नुहोस् के गर्नु, यदि मैले गलत साथीलाई लु त यस भनेर यस साथीतिर यस गर्दै मेरो जिन्दगी स्वाहा हुन्थ्यो। तर मैले नो मेरो परिवार छ, जिम्मेवारी छ भन्ने कुरा त्यहाँबाट बुझिसकेपछि लाइफमा यस कति आनन्द आएछ। हेर्नुहोस् तपाईँहरूसँग यसरी आएर बोल्न पाउने वातावरण मिलेको छ होइन त? भन्नुहोस् न, मैले सकारात्मक रूपमा नगरेको थिएँ भने म तपाईँहरूसँग ईश्वर परमात्माले तपाईँसँग कनेक्सन गरिदिएको छ। किनभने हाम्रो टिम के गरिदिएको छ, किनभने तपाईँ यत्रो संस्थाहरू यत्रो ठाउँ छ, तर हजुरहरूसँग आएर यसरी जीवन परिवर्तन गर्ने, तिता मिठा अनुभवहरू एकाअर्कामा सेयर गर्ने, जीवनमा गरेका गल्तीलाई ठुलो गल्ती नसम्झिकन यस अब मैले जीवन परिवर्तन गर्नु छ, लाइफमा के गर्नु छ भन्ने खालको तपाईँहरूले सोच्नुभयो भने त बस यहाँबाट त्योभन्दा ठुलो स्वर्ग के पाइन्छ? तपाईँको सपना, तपाईँहरू बेकार कोही साथीहरू कलेज पढ्दै गरेको हुनुहुन्छ, भाइ बहिनीहरू यहाँ सपना होला, परिवारको सपना होला, आमा बुवाको ठुलो कस्तो गर्नुला, सन्तानको अगाडि कस्तो गर्नुला, मेरो श्रीमान यस्तो गरिदिन्छ, अलिक हुन्छ नि त चिजहरू। ती कुराहरूलाई हामीले व्यवस्थापन गर्न जान्नुपर्छ। सबैभन्दा ठुलो कुरा कहाँ गल्ती छ भन्दा हामी सबै पुरुष साथीहरू छ, सबैभन्दा अहङ्कार यहीँबाट सुरु हुन्छ। हामी श्रीमान श्रीमती हामीले ल्याएको यी जुत्ता सामान जति जति जे गरे प्रयोग गरे पनि हुन्छ भन्ने खालको हाम्रो नेगेटिभ मानसिकता हुन्छ पुरुष समाजमा। त्यो पाएको हाम्रो वातावरण त्यस्तो बनाएको हुन्छ। अनि श्रीमतीले सानो कुरा बोलेको त किन तँलाई मैले तँलाई खानु दिए पुगिहाल्थेँ, किन पनि चाहियो तँलाई, यस्तो शब्दले गर्दा उसको मनमा सबै सहारा त हामीलाई सुम्पिरहेका छन्, बाबा छैन, आमा छैन, तर पनि श्रीमान छ भन्ने एउटा गर्व हुन्छ। सबै कुरा हुँदा पनि तपाईँ हामीले धेरै दिनु पर्दैन नि त। यसो ल्याएर 3 दिन यस्तो कमाइ ल्याएर 15 दिन पनि पैसा आएर ल है ल है 2-2 हजार खर्च राखेको यति मात्रै भनिदियो भने त बास उहाँलाई लाख करोड दिए जस्तो हुन्छ। हेर्नुहोस्, लाख करोड दिए जस्तो हुन्छ। पनि किन त्यो हामीले दिनुपर्छ र? अनि मिठो बोली, मिठो बोली हेर्नुहोस्, मिठो पकाएर दिँदा पनि चाहे कहिले मिठो हुन्छ कहिले नमिठो हुन्छ, क्या मिठो यार तिम्रो हात क्या राम्रो यार, झन् नुन नहालेको दिन भनिदिनुहोस् न, कहिलेकाहीँ नुन हाल्न बिर्सिन्छ, कहिलेकाहीँ क्या हुन्छ, क्या दामी यार तिम्रो हात, यति बोल्दाखेरि जीवन कति मजा आउँछ हेर्नुहोस् न। अनि भरे उहाँले खाएपछि थाहा हुन्छ केही रहन्छ त, आहा मलाई त कति मिठो लाग्यो हेर्नुहोस् त। यति बोल्दाखेरि के जान्छ, एक शब्द एक सेकेन्डले जिन्दगीमा कति राम्रो वातावरण घरको बन्छ। अनि अहङ्कार नै सबै चिज हो कि भने सबै कुरा। त्यसैले जिन्दगीमा मित्रहरू हामीले तिनवटा चिजहरूको जहिले पनि ख्याल गर्नुपर्छ। हामीले सबैभन्दा पहिला तपाईँले गर्ने काम अफिस जहाँ छ, चाहे त्यो सानो होस्, उमेरको होस्, चाहे ठुलो होस्, सम्मान हुनुपर्छ। तपाईँ झुकेर तपाईँको जीवनमा के परिवर्तन, तपाईँ जति झुक्नुभयो त्यति प्रगति तपाईँको हुन्छ। हेर्नुहोस् जीवनमा। अनि जहिले पनि आफ्नो बाटो हिँड्दाखेरि कहिले साधुमा हिँड्छौँ हामी, गाडीले ठोकिन सक्छ, आफ्नो आफ्नै ठोकिन सक्छ, हरेक कुरा हुन सक्छ। ती कुरामा पनि इमोसनल होइन, आफूले गल्ती गरेको छ भने धन्यवाद है, यति मात्रै भन्नु भने वास्तवमा त्यहाँ विवादै हुँदैन, मान्छेको भिडभाडै हुँदैन, त्यहाँ आनाको कुरा हुँदैन। उसले गल्ती गरेको छ भने धन्यवाद, सरी है सरी है भनिदिनु भयो भने त्यसलाई दिनभरि तपाईँलाई सम्झिन्छ त्यसले। तपाईँ त्यस्तो मैले गल्ती गर्दा सरी मान्छे थिए, हेर्नुहोस् कस्तो पोजिटिभ तपाईँले पाउनुहुन्छ, कति मजा आउँछ। तनाव पनि भएन, आफ्नो काममा जानुभयो, आनन्द भयो, त्यहाँ झगडा लफडा पनि भएन, कुनै कुरा भएन भयो। अनि घरमा सबभन्दा ठुलो घरको हाकिम भनेको श्रीमती हो, घरको हाकिम भनेको श्रीमती हो। बस श्रीमतीको अगाडि के छ म्याडम, धन्यवाद। आमा पनि त हो यो श्रीमतीको ठाउँमा श्रीमती, तर तपाईँका लाटा हाम्रा सबै लुगाहरू गरेर कति छ आमाले गर्दा यस्तै त गर्नु भएको छ। त्यति कुरा बुझ्न सक्नु हामी जिन्दगीमा, अनि परिवर्तन भइहाल्छ। त्यो परिवर्तन त्यहाँबाट सुरु हुन्छ। हेर्नुहोस् न कति सजिलो सानो कुरा छ, हेर्नुहोस् न यति सानो कुरा छ, ठुलो कुरा छँदै छैन, यति छ हेर्नुहोस् न। यति एउटा एक सेकेन्डबाट कस्तो जीवनमा परिवर्तन गर्ने एक सेकेन्डमा नर्क पनि बन्छ, स्वर्ग पनि बन्छ। हेर्नुहोस् त, अनि त्यसको रिसले गर्दा हामी अनि खराब आचरण, खराब साथी, खराब काम, एउटा टेन्सन, पानी परेको थियो, कहिले जाडोको पनि हो, कहिले शुक्रबार पनि हो, कहिले शनिबारका दिन, कहिले यो सबै हाम्रो हामीले आफूले आफूलाई जीवन बर्बाद पार्ने कुरा। त्यसैले तपाईँले जीवन परिवर्तन गर्नु भनेको तपाईँले आफ्नो आचरण गर्नु भनेको घरमा तपाईँले एउटा सानो आचरण परिवर्तन गर्ने बित्तिकै तपाईँको घरमा सानो एउटा सहकारी संस्था स्थापना हुन थाल्छ। भनेको तपाईँको बचत हुन थाल्छ। जब बचत हुन्छ नि जीवनले परिवर्तन ल्याउँछ, लिइहाल्छ। हेर्नुहोस् हामी त यति कमाउँछौँ, 10,000 कमाउँछौँ, 20,000 खर्च त्यो लाग्छ, जिन्दगी त्यहाँ तनाव हुन्छ। त्यो कुरालाई सही रूपले 10 रुपियाँ कमाउनु, 2 रुपियाँ खर्च गरेर 8 रुपियाँ बचाउनु, यो खालको व्यवहार अर्काले के गर्छ भने म के गर्दैछु, अर्काको त जे पनि गर्छ। हामी अर्कालाई देखेर दुखी हुन्छौँ, होइन आफूलाई म को हो, बस म को हो, के छ मेरो हैसियत, मैले के लानु छ, कति गर्नु छ, मेरो सपना के छ, यो कुरा तपाईँले मनबाट लिनुभयो भने बस जिन्दगी हेर्नुहोस्, आहा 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 भन्छ जिन्दगी, कस्तो मजा पो आउँछ त, क्या मजा आउँछ क्या, जीवनको मजा आउँछ। जीवनमा मैले पनि त गल्ती गरेको छु, मैले म को छोराछोरीलाई त्यस्तो शब्द नबोल्ने, तर म नगर्ने। अहिलेको समय स्मार्ट छ, smart parents, smart child, smart education, smart सबै कुरा स्मार्ट गर्नुपर्छ। अबको युग भनेको यो कुरालाई हामीले परिवर्तन गर्नुपर्छ। यो सिप तपाईँ अनुशासन र भन्नुभएको छ, धन्यवाद छ। त्यो ताली दिनुहोस् यो संस्थालाई। यो सबैभन्दा हेर्नुहोस् न जिन्दगी। त्यसैले मित्रहरू, म तपाईँहरूको त्यस्तो मान्छे पनि यो हो है, म तपाईँ जस्तो सामान्य मान्छे हो, पनि जीवनमा सिकेर अनुभव गरेर दुःख सुख जिन्दगीलाई बुझ्दै जाँदा आहा आहा किन छ आहा, हामी तीर्थ दान व्रत त्यहाँ पनि सुखी हुँदैनौँ क्या। त्यहाँ रिस बोकेर जान्छ, फुल बोकेर आउँदाखेरि अहङ्कार बोकेरै आउँछ। घरमा आएर श्रीमतीसँग झगडा गर्नु छोड्दैन, रिस पनि गरेर मजाले यसरी पेटमा खान छोड्दैन, काम गरेर साहबले गाली गरेर व्यापारमा घाटा भयो भनेर दिनु छोड्दैन। कसलाई बिगारेको छ? आफैले बिगारेको छ। ठेस हो जिन्दगी, ठेस सिक्ने, सिक्दै जाने। त्यसैले I am right, you are wrong never, कहिले हुँदैन। तपाईँ कहिले राइट हुनुहुन्न, कहिले पनि जिन्दगी राइट हुँदैन। किनभने म राइट यस, तपाईँले के भन्यो राइट त्यो हुँदैन। त्यसलाई स्वीकार्नुपर्छ। स्वीकार्न सिक्नुभयो भने जिन्दगी जिउनुको मजा, जिन्दगीमा बाँच्नुको मजा, बाँच्ने कलाको मजा। तपाईँले काम हेर्नुहोस् त, यो व्यवहार गर्नुहोस् त, तपाईँले हिँडेका पैदल आउनुहुन्छ त्यहाँ आनन्द आउँछ, तपाईँले घरमा काम गरेको ठाउँमा त्यहाँ आनन्द आउँछ, तपाईँलाई तपाईँको व्यवहार देखेर छोराछोरी गर्व गर्न लायक हुन्छ, नपढ्ने छोराछोरी पढाउँछ मेरो बाबाको व्यवहार, योसँग बाँच्ने आमा बाबा कस्तो मिलानसारिता छन्। एउटा शब्दबाट तपाईँले एउटा शब्द मात्रै गरेर श्रीमतीले के गर्छ, श्रीमतीलाई बदल्न थाल्नुभयो तपाईँ कहिले चेन्ज हुन सक्नुहुन्न। नेभर। तपाईँले श्रीमतीलाई सम्झाएर तपाईँले चेन्ज गर्न खोज्नुहुन्छ भने तपाईँको घरमा कहिले शान्ति हुँदैन। तपाईँले आफूलाई चेन्ज गर्नुपर्छ, तपाईँले आफूलाई चेन्ज गर्ने हो। श्रीमतीलाई चेन्ज गर्छु, छोराछोरीलाई चेन्ज गर्छु, छोराछोरीलाई चेन्ज गर्नको लागि मैले हप्काउने पर्छ, तप्काउने पर्छ, उपदेश दिनै पर्छ। उपदेशले कोही सम्झेको छ, कोही संसारमा देख्नु भएको छ, कोही सम्झेको छ उपदेशले? कोही सम्झेको हेर्नुहोस्। सम्झनु तपाईँले छ, तपाईँलाई बदल्नु छ। तपाईँ बदलेपछि तपाईँको त्यो मुख चलाउने श्रीमती एक हप्तासम्म मुख चलाउने, अर्को हप्ता कस्तो हाँसी मेरो बाबा कस्तो के जानेको त पढ्दै कस्तो फटाको बदमास अनि हेर्नुहोस् न, प्रयोग गरेर हेर्नुहोस् न, अनि जीवन जिउनुको मजा फरक आउँछ। त्यसले गर्दा कसैले पनि हामीले हप्काएर सम्झाएर कहिले बदल्न सक्दैनौँ। बदल्नु आफूले छ, आफ्नो व्यवहार बदल्नु छ। व्यवहार बदलिएपछि सबै बदलिन्छ, घर परिवार बदलिन्छ, आफू बदलिन्छ, समाज बदलिन्छ। अर्काले के भन्छ भने छोडिदिनुहोस्, त्यहाँ नजानुहोस्। फलानाले यसो भनेको, त्यो फलानामा आएर बसेको नेभर, त्यसलाई ध्यान नदिनुहोस्। कसले के भन्छ सुकै होस्। तपाईँले यहाँबाट भोलि गइसकेपछि तपाईँका ती मित्र जसले आज यहाँ तपाईँलाई यहाँ मित्र ल्याउन बाध्य बनायो, तपाईँका मित्रले जसले तपाईँलाई भित्र ल्याउन बाध्य बनायो, तपाईँका साथीभाइ जसले आएर तपाईँलाई यहाँ न सहयोग गरेका छन्, न ल्याएर राखेका छन्, न पैसा तिरेका छन्, तर जिन्दगी तपाईँ हामीले सानो गल्तीले गर्दा आज हामी यहाँ बसेका छौँ। कुनै ढङ्गबाट बसेका होला, आफ्नो आफ्नो व्यवहारले बसेका होला, तर हेर्ने त हाम्रो परिवारले छ। त्योभन्दा पर कोही बोलिरहेका छन्, किनभने सबै ढाक्न सकिन्छ, अनुहार ढाक्न सकिँदैन, होइन? त्यो कुराहरूमा कति उज्यालो अलिकति चेन्ज परिवर्तन देखिएको छ। कोही लामो समयदेखि बस्नु भएको छ, कोही भर्खर बस्नु भएको छ, यी फरक फरक कुराहरू छन्। अब यस पछाडि एकछिन हामी थोरै अब एकछिन हामी नाच्छौँ, एकछिन हाँस्छौँ, एकछिन है, त्यस पछाडि एकछिन ध्यान गर्छौँ। त्यस पछाडि हामी पर्सनल इन्डिभिजुअल जीवनका कुराहरू सेयर गर्छौँ है, सेयर गर्छौँ। सेयर गर्नु पनि मनमा हल्का हुन्छ, होइन? अनि कहाँ गल्ती भएछ ठ्याक्क हामीले देखेको कुराहरू भनिदिन्छौँ। त्यो कुराबाट अनि हामी जीवन आजको दिनलाई हामी पुरा इन्जोयफुलको रूपमा बिताउनेछौँ, हजुरको साथमा रहनेछौँ। साथ दिनुहुन्छ नि हामीलाई? दिनुहुन्छ नि? मेरो कुरा कस्तो लागिरहेछ?
सबैको बोली नै आएन, नदिने हो कि क्या हो?
मेरो कुरा कस्तो लागिरहेछ? कोही अब हामी सँगैका साथीभाइ उमेर एउटै छ, कोही भतिजको रूपमा हुनुहुन्छ, कोही दाजुभाइको रूपमा देख्नुहुन्छ, कोही विद्यार्थी साथीको रूपमा देखिरहेको छु, होइन? म एउटा कलेज पढाउँछु, टेक्सस कलेज पढाउँछु म, होइन? एउटा शिक्षक हो। त्यसले गर्दाखेरि मैले पढाएका विद्यार्थीहरूको जीवनमा के परिवर्तन ल्याउनुपर्छ, विद्यार्थीलाई कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा मैले नै गर्ने हो कि विद्यार्थीलाई विद्यार्थी कस्तो छ भन्ने विद्यार्थीले जाने होइन क्या। विद्यार्थी फटा आएछस् त बदमास होस् भनेर मैले बच्चालाई भन्ने होइन। पहिला फटा म हो नि त, गाली गर्नु त मै फटा भइसकेँ नि त। मैले बच्चालाई जस्तो व्यवहार गरेको उसले मलाई त्यस्तै गर्छन् क्या। मैले मिठो गरेर बाबु हल्ला गरेर पनि हल्ला गरेर पनि फटा नभन्ने, बाबु यहाँ अगाडि ल्याएर राखिदिनु सक्यो नि त, कस्तो राम्रो मान्छे। त्यति भन्यो भने त भोलि उसले आहा सरले कति केयर गर्छ भन्ने कुरा आउँछ क्या। त्यही भएर हामीले जस्तो रोप्यो त्यस्तै फल्छ है साथी। त्यो कुरा चाहिँ व्यवहार गर्नु जान्नुपर्छ। तपाईँले त्यही भोलि छोराछोरीलाई, साथीभाइलाई, अरूलाई पनि आज तपाईँहरूले जुन गल्तीले गर्दा साथीभाइलाई सबभन्दा ठुलो देख्नुभयो, सबभन्दा राम्रो नजिकको देख्नुभयो, सबभन्दा ठुलो शत्रु त्यही भयो। त्यसले गर्दा तपाईँको जीवनमा जसले सँगै बस्दा जीवन परिवर्तन गर्ने कुरा, कमाउने कुरा, अगाडि बढ्ने कुरा, आपदमा पनि सहयोग गर्ने कुरा जो साथीले गर्छ नि जीवनमा त्यसलाई स्मरण गर्नुहोस्।
तर जसले ए छोड्दैन यहाँ यहाँ हिँड, यस्ता कुरा हुँदै गर्छ, बुझ्यो रमाइलो गर्न भन्छ भने तपाईँले सम्झिनुहोस् मेरो शत्रु यही हो, यहाँबाट मेरो जिन्दगी बर्बाद हुन्छ है भन्ने कुरा ठ्याक्कै इमिडिएटली यहाँ राख्नुहोस्, यहाँ राखिदिनु हो भने सक्यो। त्यो साथी रिसाएर केही हुन छैन। त्यस्ता साथी त कति जान्छ कति आउँछ। त्यो साथीको पछाडि दौड्नुभयो भने जिन्दगी बर्बाद भयो। त्यो साथी होइन, शत्रु हो, जसले तपाईँको जीवन परिवर्तन गर्नको लागि अवसरै दिँदैन। जतिखेर त्यो टेन्सन भयो, श्रीमती ए आइज न तिमी यहाँ दिक्काको लागि के छ र, बेलुका घर आयो, तपाईँले खाएको, तपाईँले तानेको चुरोट, तपाईँले खाएको रक्सीको बासना श्रीमतीलाई कति पीडा भएको होला, त्यो गन्ध उसलाई कति, तपाईँलाई त मजा आइरहेको होला, तर तपाईँले पिएका ती लिएका वस्तुबाट त्यो श्वासबाट उसलाई कति दुर्गन्ध भएको होला। तपाईँको त्यो छोराछोरी छेउमा बस्दा दादा भनेर तपाईँले अङ्कमाल गरेर गालामा चुम्मा खाने ती छोराछोरी पर गएर छि भनेर भन्छन्। हेर्नुहोस् त कस्तो हुन्छ हाम्रो सानो बानीले गर्दा। हामीले त्यो कुरा ख्याल गरेका छौँ कहिले? कहिले ख्याल गरेका छैन। त्यसले गर्दाखेरि हाम्रो व्यवहारहरू हामीसँग किन टाढा आउँछन् छोराछोरी हाम्रो व्यवहारबाट। बेलुका जाने काम जतिसुकै काम होस्, बेलुका घर गइसकेपछि आफ्नो सन्तानसँग नि बेलुका बस्ने 15-10 मिनट नानी के पढेको आज कस्तो पढाइ सरले के पढाउनु भयो के गर्दैछ है, त्यो बच्चासँग बसेर 5-10 मिनट मजाले कुरा गरिदिने अनि उनीहरूसँग खुसी भएर एकछिन हाँस्ने, ठिक छ होइन रमाइलो छ, केही छ समस्या भनेर नानी बाबु यस्तो हेर्नु त कति मिठो कति मिठो हुन्छ हेर्नुहोस् त। अहङ्कारले त त्यहाँ अहङ्कार जन्माउँछ क्या, प्रेमले प्रेम जन्माउँछ। यो चिजलाई तपाईँहरूले टक्क प्रयोग गरिदिने। आमा आउँछ, आमा मम्मी विद्यार्थी साथीभाइ हुनुहुन्छ, सानो सानो भाइ बहिनीहरू, ट्याक्क बिहान उठ्ने आफ्नो आमा बाबालाई खुट्टामा ढोग्ने, बाबा गुड मर्निङ है, गुड मर्निङ। हेर्नुहोस् त कति मजा छ, एक सेकेन्डमा कति मजा छ। बाबुले दिएन मुर्र, पैसा दिएन साथीले भन्नु मुर्र, अर्कोलाई दियो पक, किन जन्माइस् त मलाई, किन गरिस् त भन्ने खालका कुराहरू आउने अहङ्कार आउँछ, जन्मिन्छ। त्यो कुरा हामीले बुझेनौँ, किनभने जन्मनु त्यो कुरा फरक चिज हो नि त ती चिजहरू। तर त्यस्तो कुरालाई गुड मर्निङ भन्ने, अनि आउँदाखेरि जाँदा पनि बाई बाई है भन्ने, स्कुलबाट कलेजबाट आइसकेपछि टक्क ताले घरमा आउँदा गेटबाटै मम्मी बाबा कहाँ गइसिन्छ, म आएँ है, तपाईँले त्यति भन्नुहोस् त। अनि आएर खाना सँगै खाँदा आमालाई बाबा मम्मी पनि अझ खाइछु है, मलाई मात्रै नपर्खिनु, हजुरलाई पनि बिरामी हुनुहुन्छ, यसो भन्नुहोस् त। त्योभन्दा आमाको लाभ के हुन्छ र? अरूको काख आमाको लाभ तपाईँले मिल्दै मिल्दैन। यो व्यवहारहरू विद्यार्थी भाइ बहिनीहरूले परिवर्तन गर्नुहोस् त। गर्लफ्रेन्डको नाममा, के अरे साथीभाइले रिसाएका नाममा, मिल्नेका नाममा यो जिन्दगी किन दौडाउनुहुन्छ? जिन्दगी चाहिँ छ नि भाइ बहिनीहरू। हामी सानामा एउटा चाहिँ म खेल खेल्थ्यौँ कि हामी त्यो गाउँघरमा पुतली हुन्थ्यो कि यसो समात्दा फुर्र उडेर त्यो कुनामा जान्थ्यो, फेरि पछि कुद्थ्यो, अनि उड्दै ऊ त्यो कुनामा जान्थ्यो, अनि फेरि कुद्थ्यो त्यो जान्थ्यो, फेरि यहाँ आउँथ्यो, फेरि ठिङ्ग यहाँ आउँथ्यो आयो, यो पछाडि आएर पुतली फेरि यहाँ फर्किन्थ्यो। जिन्दगी यो हेर्नुहोस्, हामी कसैको पछाडि समात्न कुद्ने होइन, जिन्दगी अरूलाई पछाडि आफ्नो पछाडि दौडाउने। जिन्दगी त यो पो त मजा हो। अर्काको पछाडि समात्ने समात्ने किन कुद्ने? हाम्रो पछाडि आनन्द साथ बस्नुहोस् न, तपाईँलाई माया गरेर पुतली यहाँ आएर फर्किन्छ। माया रोप्नुहोस् न। तपाईँले जिन्दगीमा त्यो गाईले लात्ती हाने गाईले पनि दुध दिन्छ, माया गर्नुभयो भने। त्यो सबभन्दा ठुलो चिज माया हो, प्रेम हो। प्रेम रोप्नुहोस्, प्रेम पाउनुहोस्। प्रेम खर्च गर्नुहोस्, प्रेम लिनुहोस्। उधारो गर्नुहोस्, उधारै लिनुहुन्छ। नगद गर्नुहुन्छ जिन्दगी नगदै हुन्छ। आफूलाई कसरी साट्नुहुन्छ जिन्दगी, त्यही अनुसार साट्न सक्नुहुन्छ। जिन्दगी साट्ने हो। कसरी साट्नुहुन्छ? आफूलाई आलु प्याजको भाउमा साट्नुहुन्छ कि चामल र दालको भाउमा साट्नुहुन्छ कि अनमोल एउटा चाँदीको भाउमा साट्नुहुन्छ कि अथवा सुनको भाउमा साट्नुहुन्छ अथवा डायमन्ड हिराको भाउमा साट्नुहुन्छ, त्यो तपाईँको व्यवहारसँग सम्बन्धित छ। जिन्दगी भनेको नि 3 पेजको डायरी हो। 3 पेजको डायरी हो साथीहरू, यो जिन्दगी भनेको 3 पेजको डायरी हो। पहिलो डायरी, पहिलो पाना जन्म, यो हाम्रो आत्मा छ, यो उसैले जनाउँछ। र अन्तिम मृत्यु, यो पनि हाम्रो हातमा छ। तर जुन बिचको कर्म छ नि हाम्रो हातमा छैन। र हामीले हामीलाई बदल्ने, हामीले हामीलाई बदल्ने, र त्यो बदल्न सक्यो भने जिन्दगी जिउनुको मजा, जिन्दगीमा बाँच्नुको मजा अनि हाँस्नुको मजा फरक हुन्छ। हाँसो अघि सरले 3 किसिमको हुन्छ भन्नुभयो नि, हाँसो आउँदा आनन्द आओस् क्या, खुला हृदयले गल ल ल ल ल हाँस्ने, दाँत नदेखाई मुसु मुसु हाँस्ने होइन, अब अनि ओठ खोले पनि हाँस्ने, आवाज बिना हामी हाँस्ने, यी सबै हाँसोहरूको एउटा समग्र जिन्दगी हो क्या। त्यसले गर्दाखेरि हाम्रो अब कतिजना विद्यार्थी साथीहरू आउनु भएको छ होइन, विद्यार्थी नै हो तपाईँ होइन? अहिले भर्खर आउनुभयो है, कहाँ पढ्नुहुन्छ?
म गोर्खा पढ्नु।
हँ?
गोर्खा।
गोर्खा पढ्नु। गोर्खा?
गोर्खा।
गोर्खा। कति पढ्नुभयो?
मैले एससी दिएको।
एससी दिनुभएको? प्लस टू चाहिँ गर्नुभएको छैन?
छैन।
एससी?
यही इयर एससी दिएको।
एससी पास गर्नुभयो?
हजुर।
ए, पढ्ने योजना गर्नुहुन्छ होइन? ल ठिक छ, अहिले एकछिन तपाईँहरूको कुरा हुन्छ। अब जीवन यो हो कुरा हेर्नुहोस्। त्यसले गर्दाखेरि सबै कुराहरूलाई गर्नुहोला र मेरा कुरा त एकछिन त आनन्दै लाग्ला, रमाइलो होला नि, आहा कस्तो कुरा गरेर होला भन्ने होला, तर आहा आफूबाट खोज्ने हो, खुसी आफूबाट खोज्ने हो होइन। तपाईँले खोज्नु हो भने यस अब सक्यो जिन्दगी, तपाईँको चम्क्यो, भाग्य चम्क्यो, चम्क्यो, सुरु भयो तपाईँको जिन्दगी। अब यहाँबाट जाँदाखेरि तपाईँको त्यो फोन नम्बर, ती साथीभाइ, त्यो सङ्गत तपाईँबाट टाढा हुन्छ। फेरि यहाँबाट गएर तिनै समात्नुहुन्छ भने फेरि आउने ठाउँ त तपाईँको यो, फेरि आउने ठाउँ यो। त्यसले गर्दा अब मेरा कुराहरूलाई फेरि पनि हामी कन्टिन्यू गर्दै एकछिन आहा आहा गरेर नाच्छौँ। सबैजना उठ्नुहुन्छ एकचोटि हाँसु।
कति रमाइलो, कति रमाइलो, आहा, कति रमाइलो, कति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो, जति जियो जिन्दगानी उति रमाइलो।
समस्या नै सम्पत्तिको आधार